मंगलबार बैंकर्स संघले गरेको निर्णय अनुसार मर्जर समिति गठन गरेर औपचारिकता मात्रै पूरा गर्ने रणनीतिमा अधिकांश बैंकहरू देखिएका छन्। जुन हतारोमा राष्ट्र बैंकले साताभित्रै जोडी खोजेर प्रतिबद्धता सहित आउन भन्यो, त्यो परिपक्व निर्णय थिएन। जसले गर्दा राष्ट्र बैंकले बल जफत निर्देशन पालना गराउन सक्दैन भन्नेमा बैंकहरू छन्। त्यसैले बैंकहरूले औपचारिकताका लागि मात्र मर्जर समिति गठन गरेर राष्ट्र बैंकलाई रेस्पोन्स गर्ने रणनीति बनाएका छन्। राष्ट्र बैंकका प्रमुख विभागहरूमा रहेका कार्यकारी निर्देशकहरू बिग मर्जर, त्यसमा पनि गभर्नरले भने जस्तो ठूलो मात्रामा संख्या घटाउने पक्षमा छैनन्। मर्जर नेचुरल प्रोसेसमा हुनुपर्छ, न कि नियामकीय निर्देशनका कारणले भन्ने बुझाइ ती अधिकारीहरूको छ। बैंकर्स संघले मौद्रिक नीतिमा मर्जर तथा प्राप्तिको माग राखेको थियो। माग पूरा हुने चरणमा रहेका बेला भने संघले समिति मात्र गठन गर्ने निर्णय गरेको हो, जबकि गभर्नरले बिहिबारसम्म जोडी खोजेर आउन निर्देशन दिएका थिए। रणनीतिक महत्वका केही मर्जर भए मात्र बिग मर्जरको लहर चल्ने बैंकरहरू बताउँछन्। जस्तो अहिलेसम्म मर्जर नगर्ने भनेर नबिल बैंक बसिरहेको छ, तर हिमालयन र इन्भेस्टमेन्ट आफै गाभिए वा अर्को वाणिज्य बैंकलाई गाभेर ठूलो भए भने नबिल जसरी पनि मर्जमा जान बाध्य हुनेछ। साना संस्थाहरूको नाडी छामिरहेको एभरेस्ट बैंक पनि मर्जरमा जान बाध्य हुनेछ। सर्भाइभल मुद्दा आएपछि सानातिना बैंकहरू स्वतः मर्जरमा जानेछन्। मर्जरपछि अरू बैंक बिस्तारै ठूला हुन थाले भने स्ट्यान्डर्ड चार्टर्ड पनि मर्जरको पक्षमा आउने सम्भावना रहन्छ। गभर्नरले स्विजरल्याण्ड जानु अघि के कस्तो उपायहरू गर्दा बैंकहरू मर्जरमा जान्छन् त्यसको तयारी गर्न आफ्ना कर्मचारीहरूलाई निर्देशन दिइसकेका छन्। त्यसअनुसार कमजोर बैंकहरूको सूची तयार भइसकेको छ। राष्ट्र बैंकका उच्च अधिकारीहरूले पुराना बैंकर, ठूला प्रबन्धक लगायतका छुट्टा छुट्टै बोलाएर के कस्तो सुविधा उपलब्ध हुँदा बैंकहरू बिग मर्जरका लागि प्रोत्साहित हुन्छन् भनेर राय लिइरहेका छन्। उनीहरूको रायलाई लिपिबद्ध गरेर सुविधाका बारेमा आन्तरिक छलफल भइरहेको छ। प्रमुख कार्यकारीका तर्फबाट कुलिङ पिरियडमा लचकता अपनाउनु पर्ने, कर्जा पुँजी निक्षेप अनुपात सीसीडी, अनिवार्य तरलता अनुपात सीआरआर, प्राथमिकता प्राप्त तथा विपन्न वर्ग ऋणमा लचकता अपनाउन सुझाव दिएको छ। सञ्चालकहरूले भने मर्ज गर्न लागेको संस्थाबाट ऋण चलाएको भए त्यो राफसाफ गर्न समय दिनुपर्ने, सेयर हिस्सा 15% नाघे त्यसमा केही वर्ष लचकता अपनाउन पर्ने सुझाव दिएका छन्। राजनीतिक र सरकारी सहयोग नहुँदा नहुँदै पनि चुक्ता पुँजी वृद्धि योजनामा आफू सफल भएकाले बजेटमै मर्जरको विषय परेकाले बिग मर्जरलाई जसरी पनि कार्यान्वयन गराउने रणनीति गभर्नरको छ।